Of the town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। बढ्दो आधुनिकतासँगै मानिसहरूको चाहना अनुसार सहरीकरण बढ्दो छ। अव्यवस्थित सहरीकरण बढेसँगै यसले थुप्रै समस्या र चुनौतीहरू पनि निम्त्याएका छन्। मान्छेको आकर्षण त सहरतिर बढेको छ, तर यसको व्यवस्था राम्रोसँग गर्न सकिएको छैन। के हाम्रा सहरहरू सहरको परिभाषा अन्तर्गत पर्छन्? के हाम्रा सहरहरू सुरक्षित छन्, व्यवस्थित छन्, मौलिक छन्, सुन्दर छन्, सभ्य छन्, सफा छन्? यी प्रश्नहरू गरिराख्दाखेरि साँच्चीकै नेपालका कुन चाहिँ सहरहरू चाहिँ सहरको मापदण्डभित्र पर्छन् भन्दाखेरि सरकारी निकायलाई, आधिकारिक निकायलाई पनि भन्न अलिकति हिचकिचाहट हुने अवस्था छ। सहर त बनाउँदै गयौँ हामीले, तर सहर बिगार्दै पनि गइरहेका छौँ। यस्तो अवस्थामा सहरभित्रका जोखिमहरू कस्ता छन् र यसलाई व्यवस्थित बनाउन, सुरक्षित बनाउन के कस्तो प्रयासहरू भइरहेको छ, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूका लागि, त्यसपछि म संवाद लिएर उपस्थित हुनेछु।
बढ्दो शहरीकरणसँगै यसको व्यवस्थापनबारे उचित नीति, नियम र कार्यान्वयनको आवश्यकता छ। देशैभर गाउँहरू शहरमा बदलिँदैछन्। महानगर, उपमहानगर र नगरपालिकाहरूको संख्याले हाम्रो बढ्दो शहरीकरणको चित्र देखाउँछ। तर के हामी बसिरहेको शहर साँच्चीकै शहर भन्न लायक छन्? यी शहरले शहर बन्नको लागि न्यूनतम मापदण्ड पूरा गरेका छन्? पक्कै छैनन्। अव्यवस्था र भीडभाड मात्र शहर होइन। शहरका लागि बलिया संरचना, फराकिलो ठाउँ, सरसफाईयुक्त हरियाली, विपद जोखिमबाट बच्न सक्ने आधार सहितको भवन र सोही अनुसारको तयारी न्यूनतम शर्त हुन्। तर हाम्रा योजनाहरू यति धेरै अव्यवस्थित र अव्यवहारिक भइदिए कि जोखिम थपिँदै गयो। व्यवस्थित शहरी विकास योजनाको अभावमा हामीले जोखिम न्यूनीकरण गर्न सक्दैनौँ। त्यसैले नेपाल बहुप्रकोपीय विपदको जोखिममा छ भन्ने विषयलाई आत्मसात गर्दै हाम्रा शहरी विकासका योजना बन्नु र कार्यान्वयन हुनु आवश्यक छ। तर हाम्रो विडम्बना, काठमाडौँ उपत्यका नै प्रत्येक वर्ष जस्तो डुबानमा पर्छ। यो वर्ष त वर्षामा ललितपुर र काठमाडौँमा मानिसले ज्यान गुमाए। काठमाडौँका सुगम भनिएका ठाउँमा समेत मानिस डुबाउने गरी पानी जमेपछि डुङ्गा नै चलाउनु पर्यो। मानवीय अतिक्रमणकै कारण नदी र खोलाले आफ्नो स्वाभाविक आकार गुमाइसकेका छन्। काठमाडौँ उपत्यका र आसपासको अधिकांश नदी किनारले चर्केको क्षेत्र साँगुरिँदै गएको छ। सडक विस्तारका आयोजनाहरूले गति लिन सकेका छैनन्। करिडोर निर्माणमा सुस्तता छ। अव्यवस्थित बस्ती विकास, जोखिमको आकलन बिनाका योजना र कमजोर संरचनाले शहर साँच्चीकै शहर बन्न सकेका छैनन्। यो अवस्था काठमाडौँको मात्र होइन, देशका अन्य महत्त्वपूर्ण शहरको अवस्था पनि जोखिमयुक्त नै छ। एकातिर नदीले विगतमा ओगटेको क्षेत्र साँगुरिँदैछ भने अर्कोतिर पानी निकासका लागि ढल तथा नालाहरूको उचित प्रबन्ध हुन सकेको छैन। ढल र नालाहरूको उचित प्रबन्ध नहुँदा मध्यम स्तरको वर्षा हुँदा समेत काठमाडौँ अस्तव्यस्त बन्ने गरेको छ। अर्कोतिर खुला ठाउँको अभाव छ। भवन संहिताको कार्यान्वयन पनि अझै प्रभावकारी हुन सकेको छैन। अनि जस्तोसुकै ठाउँमा पनि घर बनाउने हाम्रो प्रवृत्तिले जोखिमलाई आमन्त्रण गरिरहेको छ। यसतर्फ सचेत बन्ने कि?
आजको कार्यक्रममा मेरो साथमा शहरी विकास मन्त्रालयका सचिव मधुसुदन अधिकारी हुनुहुन्छ। यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
त्यस्तै गरेर मेरो साथमा शहरी विकास मन्त्रालयका पूर्व सचिव एवं शहरी विकासका योजनाकार हुनुहुन्छ, प्लानर हुनुहुन्छ किशोर थापा। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सचिवज्यू, अहिले हाम्रो शहरी जनसङ्ख्या कति हो? सहरमा बस्नेहरूको सङ्ख्या कति भनेर बुझ्ने हामीले?
हो, अहिले हाम्रो चाहिँ सहरी जनसङ्ख्या र यो ग्रामीण जनसङ्ख्या छुट्याउन अलिकति गाह्रो छ। किन गाह्रो छ भने हामीले अहिले राज्यको पुनर्संरचना गर्ने सिलसिलामा 81 नगरपालिकाहरूको सङ्ख्या बढायौँ, जसले गर्दाखेरि ग्रामीण प्रकृतिका गाउँ विकास समितिलाई पनि समेटेर नगरपालिकाहरू बनाइएको हुनाले यो सहरकै जनशक्ति भनेर जुन किसिमको परिभाषा हुन्छ अथवा सहरकै जनसङ्ख्या भनेर जुन किसिमको परिभाषा हुन्छ, त्यो परिभाषाभित्र पर्ने जनसङ्ख्या यकिन गर्न गाह्रो छ। हामीसँग अहिले चाहिँ 753 स्थानीय तहमध्ये 293वटा चाहिँ हाम्रो नगरपालिकाहरू छ मात्र छैन।
यसलाई यसरी भन्न सकिन्छ, अब नगरपालिकाभित्र बसोबास गर्ने जनसङ्ख्या भनेर भन्यौँ भने पुरा देशको चाहिँ जनसङ्ख्याको 62% नगरपालिका क्षेत्रमा बसोबास गर्छन्। तर नगरपालिका क्षेत्रमा बसोबास गर्ने सबै जनसङ्ख्या सहरी जनसङ्ख्या होइन है।
दुर्गम छन् सचिवज्यूले भने जस्तो गाउँ पनि छन्।
त्यसकारणले मेरो अनुमानमा, यो अनुमान मात्रै हो, अब जनगणनाबाट यो पछि आउला कि अहिले वास्तविक रूपमा सहरी जनसङ्ख्या भन्दाखेरि 25 देखि 30% को बिचमा पर्छ।
आधारभूत यो कुरा चाहिँ भयो भने सहर भन्न सकिन्छ है भनेर भन्नु पर्यो भने के भन्नु?
सहर हुनको लागि हामीले हेर्ने भनेको त्यो पूर्वाधारमा हेर्ने होइन, हामीले त्यहाँ बस्ने बासिन्दालाई हेर्ने हो। सहरमा अधिकांश मानिसहरू गैर कृषि पेसा भन्नाले उद्योग धन्दा र व्यवसायमा संलग्न हुन्छन् अधिकांश, एउटा त्यो हो।
एउटा त्यो भयो,
त्यसकारणले त्यो त्यहाँको चाहिँ जनसङ्ख्याको चाहिँ जुन पेसा र व्यवसायबाट हामी हेर्न सक्छौँ। अर्को कुरा चाहिँ जनघनत्वबाट हेर्न सक्छौँ, किनभने जनघनत्व चाहिँ सहरमा अत्यधिक हुन्छ। सानो ठाउँमा धेरै मानिसहरू धेरै काम गरेर बसेका हुन्छन् र त्यो सँगसँगै चाहिँ त्यहाँ पूर्वाधारहरूको आवश्यकता पनि बढी हुन्छ र गाउँभन्दा अलिकति पूर्वाधारहरू घनीभूत रूपमा चाहिँ सहरमा पुर्याइएको हुन्छ।
त्यतिले पुरा हुन्छ त? सहर भन्ने बित्तिकै भानुभक्तले परिकल्पना गरेको कान्तिपुरी नगरी पहिला थियो नि, एकछिनलाई मान्नुहोस् त्यो भव्य हुनुपर्ने होला, त्यो सुन्दर हुनुपर्ने होला,
त्यो जरुरी छैन, त्यो भव्य सुन्दरै हुनुपर्छ भन्ने छैन।
त्यो छैन।
सहरहरू सुन्दर पनि हुन्छन्, कुरूप पनि सहर हुन्छन् है, सहरहरू ठुला पनि हुन्छन्, साना पनि हुन्छन्। बुझ्नुपर्ने कुरा के भने अब व्यवस्थित रूपमा अलिकति योजनाबद्ध रूपमा बनेका सहरहरूमा त्यहाँको मानिसको जनजीवन बडा चाहिँ सुविधाजनक हुन्छ, रमाइलो हुन्छ, मानिसहरू सुखी हुन्छन्, खुसी हुन्छन्। अब कुरूप सहरमा, अस्तव्यस्त सहरमा मानिसहरू जहिले पनि उनीहरू चाहिँ पीडामा हुन्छन्, उनीहरू चाहिँ असाध्यै दुःख पाइरहेका हुन्छन्, उनीहरूको जीवनस्तर एकदमै खस्किएको हुन्छ।
सचिवज्यू, यो हाम्रो सहरहरू चाहिँ आम जनताको गुनासो नि राखेको आज सचिवज्यू नै यहाँ आएको भएर सबैले भन्छन्, हुन त बारम्बार त्यो प्रश्नको सामना तपाईँहरू गरि नै राख्नुहुन्छ, धुलो यत्तिकै छ, धुवाँ यत्तिकै छ, खाल्डाखुल्डी यत्तिकै छ, सडकहरू बिग्रेका भत्केका, बिजुलीका तार जताततै, सार्वजनिक यातायातको अवस्था हेऱ्यो भने अस्तव्यस्त, कुनै पनि काठमाडौँ बाहेकका सहरहरू पनि सहर आउँदैछ भन्यो भने त्यहाँ दुर्गन्ध, भत्केको फोहोर, मैला आदि इत्यादि जब सुरु हुन्छ अब सहर आउन लाग्यो भनेको जस्तो देखिन्छ काठमाडौँ बाहिर जाँदाखेरि पनि।
हजुर हजुर,
यस्तो अवस्था किन भएको भन्नुहोस् त, के कारणले भयो?
एक्ज्याक्टली। सहर भनेको प्लान्ड वेबाट डेभलपमेन्ट गऱ्यो भने मात्रै सहर व्यवस्थित ढङ्गले बन्न सक्छ, नत्र चाहिँ यो अलिकति अव्यवस्थित मान्छेहरूको क्लस्टर मात्रै बन्न जान्छ। र जति जनसङ्ख्या बढी भयो त्यति चाहिँ रिक्वायरमेन्टहरू बढी हुन्छन्। यो चाहिँ डेली कन्जप्सन काम।
हाम्रो प्लानिङ अथवा पोलिसीमै राम्रो कुरा थिएन त।
म त्यहाँ आउँछु। हाम्रा सहरहरू कसरी विकसित भए त भन्दाखेरि हाम्रो ग्रामीण पपुलेसन माइग्रेट भएर आयो र माइग्रेट भएर आएर आउने पपुलेसनलाई व्यवस्थित ढङ्गले बसोबास गराउने गरी अर्बान पोलिसी हामीले ल्याउन सकेनौँ, त्यस किसिमको प्लानिङ हामीले गर्न सकेनौँ। अनि स्वतःस्फूर्त अर्बान जसरी ग्रो भयो, डेभलप भएन कि ग्रो भयो, अर्बान यसै उम्रिएर आयो, जसले गर्दाखेरि सडक गल्लीहरू साँघुरा भए, युटिलिटीहरू अवस्थित ढङ्गले जता चाहिन्छ त्यतै लगियो, प्लान वेले लगिएन। अनि त्यसपछि चाहिँ एक अर्कोमा सर्भिस प्रोभाइडर इन्स्टिट्युसनहरूमा एक अर्कोमा तालमेल भएन, जसले गर्दाखेरि अब पानी नहुने, बिजुली नहुने, धारामा पानी नआउने, त्यस्तै गरेर एउटाले चाहिँ के अरे मर्मत सम्भार गर्न थाल्यो भने अर्को युटिलिटी सर्भिसलाई असर पर्ने जस्ता अव्यवस्थाहरू आए र समस्या भयो।
अब शहरी विकास मन्त्रालय नै गठन भएको पनि त 7-8 वर्ष त भइसक्यो नि, 69 सालमा हो क्यारे।
हजुर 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 हजुर।
के गर्नुहुन्छ मन्त्रालयको तर्फबाट तपाईँहरू?
शहरी विकास मन्त्रालय 7-8 वर्ष गठन भए पनि त्योभन्दा स्क्र्याचबाट त्यो 7-8 वर्ष अगाडिबाट सुरु गरे पनि होइन। त्यो अगाडि शहरी विकास मन्त्रालयले गर्नुपर्ने काम कुनै निकायले गरिरहेको थियो, नगरे भए त यो अवस्था पनि हुन्थेन, योभन्दा नि गए गुज्रीको अवस्था हुन्थ्यो। त्यसो भएको हुनाले शहरी विकास मन्त्रालयले गर्नुपर्ने अहिले कार्यविभाजन नियमावलीले दिएको म्यान्डेट अनुसार हामीसँग तिनवटा कामहरू चाहिँ गर्ने म्यान्डेट छ। एउटा काम चाहिँ के छ त भन्दाखेरि हाउसिङको काम गर्ने है, अर्को के छ त भन्दाखेरि अर्बन डेभलपमेन्टको काम गर्ने, अर्को चाहिँ सेटलमेन्टको काम गर्ने। तिनवटा भनेपछि बिल्डिङ कन्स्ट्रक्सन, सेटलमेन्ट र अर्बन डेभलपमेन्ट तिनवटा काम गर्छौँ। अब सहर हुन बित्तिकै सहरमा रिक्वायरमेन्टहरू त्यही किसिमको बढ्दै जान्छ। पपुलेसनको तुलनामा हामीले त्यहाँ दिने युटिलिटी सर्भिसहरू बनाउनुपर्छ, बाटोघाटो, ढल, पानी, बिजुली आदि इत्यादिको व्यवस्था गर्ने, त्यस्तै गरेर त्यहाँको चाहिँ के अरे फोहोर व्यवस्थापनको काम गर्ने, त्यसपछि आएर तपाईँको त्यहाँ रिक्रिएसन, खेलकुद मैदान आदि इत्यादिको ठाउँहरू चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसरी अहिले हामीले चाहिँ शहरी विकास मन्त्रालय गठन भएपछि विभिन्न आयोजना मार्फत सहरहरू व्यवस्था गरेका, के अरे अब एक्जिस्टिङ टाउनलाई चाहिँ धेरै चेन्ज आउन सकिँदैन, त्यसमा सुधार गर्दै जाने हो। नयाँ बन्ने सहरहरूलाई प्लानिङ गरेर प्लान अप्रोचबाट चाहिँ तिनीहरूलाई व्यवस्थित गरेर लाने हो।
किशोर सरलाई सुनौ न, अब तपाईँ सुरु सुरुकै सचिव पर्नुहुन्छ, तपाईँभन्दा अगाडि एकजना सचिव हुनुहुन्थ्यो क्यारे, तर छोटो समय हुनुभयो, तपाईँ झन्डै 2 वर्षभन्दा बढी त्यहाँ सचिव रहनुभयो शहरी विकास मन्त्रालयमा। 69 साल यता यो 7-8 वर्षको अवधिमा हेर्दा मन्त्रालयले गरेको काम र देखिएको परिवर्तन हेर्दा कतिको चित्त बुझ्दो छ, नढाँटी बताइदिनुहोस् त।
यो सहरी क्षेत्रमा त ठुलो फड्को मारेको छ मुलुकले। किन भन्दाखेरि भनौँ न, अब शहरी विकास मन्त्रालय स्थापना हुनुभन्दा पहिले शहरी विकासमा सरकारको लगानी हेऱ्यो भने एकदमै कम थियो, केही करोडमा थियो, करोड है। अहिले हेर्नुहुन्छ भने मलाई लाग्छ कि शहरी विकास मन्त्रालयको बजेटै 30-35 अर्ब होइन, अहिले कति 30-35 अर्बको हाराहारीमा चाहिँ छ।
30-35 हाराहारी छ।
सरकारको प्रायोरिटीमा परेको छ, राजनीतिक दलहरूको प्रायोरिटीमा परेको छ, आम नागरिकहरू पनि नगरपालिका घोषणा हुँदाखेरि खुसी हुने अवस्था चाहिँ छ। र यसमा शहरी विकास मन्त्रालय गठन भएपछि शहरी विकास मन्त्रालय अन्तर्गत चाहिँ धेरै चाहिँ ठुल्ठुला प्रोजेक्टहरू सुरु भए र त्यो प्रोजेक्टहरू सुरु भए र सँगसँगै चाहिँ यो जुन शहरी विकास रणनीति जुन तयार भयो, त्यो शहरी विकास रणनीतिले अब आगामी 20-25 वर्ष नेपालको यो शहरीकरणलाई कुन दिशामा डोर्याउने भनेर स्पष्ट दिशानिर्देश गरेको छ र त्यो दिशानिर्देश अनुसार अहिले चाहिँ सरकारले त्यो अनुसार काम पनि गरेको छ। दात्री निकाय र दात्री राष्ट्रले पनि त्यो अनुसार लगानी गरेका छन्। त्यसकारण शहरी विकासमा अहिले सरकारको, निजी क्षेत्रको र नागरिकहरूको लगानी चाहिँ एकदमै बढेको छ।
हाम्रा सहरहरू सुरक्षित छन्, हाम्रा सहरहरू व्यवस्थित छन् भनेर सोध्यो भने
हाम्रा कतिपय सहरहरू एकदमै सुन्दर छन्, सुरक्षित छन्, व्यवस्थित छन्, कतिपय सहरहरू अव्यवस्थित छन्।
बिल्डिङ कोडको इम्प्लिमेन्टेसनको अवस्था अब 60 सालमा बिल्डिङ कोड बनेर लागू भयो, त्यस यता यो 15-16 वर्षको अवधिमा हेर्दाखेरि कतिको उत्साहजनक देख्नुहुन्छ तपाईँ?
बिल्डिङ कोडमा के भएको छ भन्दाखेरि अहिले चाहिँ बिल्डिङ कोड लागू गर्ने सिलसिलामा पनि धेरै नै प्रगति भएको छ। यो अहिले नयाँ गठन भएका नगरपालिकाहरूमा अझ पनि त्यो काम सन्तोषजनक भएको छैन, किनभने ती नगरपालिकाको आफ्नो चाहिँ क्षमता नै अलिकति कमजोर भएको हुनाले उनीहरूले चाहिँ बिल्डिङ कोडलाई हुबहु लागू गर्न गाह्रो परेको छ। तर पुराना चाहिँ नगरपालिकाहरूमा चाहिँ त्यो निकै राम्रोसँग लागू भएको छ।
सचिवज्यू, यो भवन संहिता अब यहाँहरूको भवन विभागै पनि छ, भवन संहिता अब स्थानीय तहमा कार्यान्वयन गराउने जिम्मेवारी शहरी विकास मन्त्रालय भवन विभागको हो या अब सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत स्थानीय तह आफैको हो, के छ अहिले यो?
हामी नगरपालिकासँग समन्वयमा हुन्छौँ, गर्छौँ र गर्नुपर्छ पनि। र अहिलेको नगरपालिकामा अलिकति चाहिँ किशोर सरले भन्नुभयो जस्तै जनशक्तिको अभावले गर्दा अहिले चाहिँ भर्खर भर्खर सेट हुँदैछन्। अब स्थानीय तहहरू नयाँ गठन भएका, पुराना अलरेडी नगरपालिकाहरू त भएका नगरपालिका त त्यो प्र्याक्टिस गरिरहेको थिए, तिनीहरूले राम्रै गरिरहेछन् होइन। कतिपय नयाँ गठन भएकोहरू ग्रुम हुन बाँकी छ। तर मलाई लाग्छ नेपालमा बिल्डिङ कोड राम्रै अभ्यास भएको छ।
किशोर सर, के देख्नुहुन्छ समस्या? यो त यो नयाँ चुनौतीमाथि नयाँ चुनौती, सहरीकरण बढेसँगै यी चुनौती चाहिँ अब थपिँदैछन् है, र समयमै सरकार अब सचेत हुन जरुरी छ भन्ने के छ भन्नुहोस् त?
यसमा के भएको छ भने सहरीकरण बढ्दै जाँदाखेरि विश्वव्यापी रूपमा 3-4 वटा कुराहरू चाहिँ देखिन्छ, जहाँ पनि देखिन्छ। एउटा कुरा त्यहाँ चाहिँ भिडभाड बढ्छ, त्यो बस्तीमा भिडभाड बढ्छ। दोस्रो कुरा त्यहाँ जलवायु प्रदूषण, ध्वनि प्रदूषण पनि बढ्छ र यो जुन ढल निकासको समस्या पनि बढ्दै जान्छ। यो सहरीकरण सँगसँगै यो बढ्ने समस्याहरू हुन्। अब गर्नु पर्यो के, यसलाई व्यवस्थापन गर्नु पर्यो। समस्या त आउँछन्, आउँदैन भने त्यो समस्यालाई व्यवस्थापन गर्नको लागि एउटा चाहिँ योजना बनाउँदाखेरि नै, त्यो बस्ती बसाल्दाखेरि नै यी कुरा विचार गर्दै जाने र भोलि भवितव्य पऱ्यो त्यस्तो घटना घटिहाल्यो, कुनै किसिमको प्रकोप भयो भने त्यसलाई चाहिँ कसरी चाहिँ सम्बोधन गर्ने, त्यसलाई चाहिँ म्यानेज कसरी गर्ने भन्ने बारेमा हाम्रो डिजास्टर म्यानेजमेन्ट प्लान बनाउने। त्यो प्लान बनायो भने पनि कमसेकम त्यो प्रकोप आइपर्दाखेरि हाम्रो चाहिँ जिउ ज्यान चाहिँ जोगाउन सकिन्छ।
हामी 10 वर्ष, 20 वर्ष, 40 वर्ष, 50 वर्षलाई दृष्टिगत गरेर हामी प्लान बनाउँदैनौँ नेपालमा?
त्यो प्लान चाहिँ 20 वर्षसम्मको सोचेर त बनाउँछौँ, तर हाम्रो जुन किसिमको सामाजिक, आर्थिक र राजनीतिक जुन परिस्थिति छ अथवा परिवेश छ, त्यो यो परिवेशमा त्यो 20 वर्ष सोच्ने भन्दा पनि तत्कालका समस्या समाधानमै हाम्रो चाहिँ धेरै समय र ध्यान चाहिँ त्यसमा केन्द्रित हुन्छ। पृष्ठभूमिमा हेऱ्यौँ भने हाम्रा लिच्छवीकालीन, मल्लकालीन पनि सहरहरू योजनाबद्ध रूपमा एउटा सिद्धान्तको आधारमा ती बनेका हुन्। अहिले आएर चाहिँ हाम्रो के भने त्यो योजनाहरू चाहिँ कतिपय अवस्थामा हाम्रो सिद्धान्तविहीन भए। त्यो सहर औद्योगिक सहर हो कि, त्यो सहर पर्यटकीय सहर हो कि, त्यो सहर कुनै किसिमको चाहिँ एउटा खेलकुदको चाहिँ अथवा सहर हो कि अथवा शैक्षिक सहर हो, त्यो कुरा हामीले नबोलिकन एउटा सहरमा धेरै कुराहरू गर्न खोज्दाखेरि हाम्रा सहरहरू अस्तव्यस्त जस्तो देखिएका हुन्। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिले नेपालका सहरमा देखेका अधिकांश समस्याहरू त्यो योजना र विकासको भन्दा पनि व्यवस्थापनका समस्या हुन्। भएका सडकलाई हामी राम्रोसँग चाहिँ व्यवस्थित गर्न सक्दैनौँ, ट्राफिक लाइट राख्न पनि हामीलाई मुस्किल छ, भएका चाहिँ खुला ठाउँलाई हामी चाहिँ त्यसको चाहिँ सुरक्षित रूपमा त्यसलाई चाहिँ उपयोग गर्न सक्दैनौँ, हाम्रा नदी नालालाई संरक्षण गर्न भने यी सबै व्यवस्थापनमा हामी एकदमै कमजोर भएका छौँ।
तपाईँ मोटरसाइकलमा आउनुभयो होइन आज कार्यक्रममा आउँदाखेरि? यहाँ कहाँदेखि आउनुभयो तपाईँ?
म पुल्चोकदेखि आएँ,
पुल्चोकदेखि। पुल्चोकदेखि यहाँसम्म आउँदाखेरि धुलो मैलो खाल्डाखुल्डी त त्यति धेरै थिएन होला यो लाजिमपाटसम्म आउँदाखेरि।
त्यति थिएन, छैन।
ट्राफिक अस्तव्यस्तताले कहिलेकाहीँ म सहरमा छु भन्ने कुरा पनि महसुस नभएर दिक्क त लाग्ने अवस्था लागेन नि?
होइन, म त कलकत्ता, ढाका जस्ता सहर, दिल्ली जस्ता सहरमा पुगेको, त्यहाँ बसेको पढेको हुनाले अब सहर कतिसम्म बिग्रिन्छ भन्ने कुरा त मैले त्यहाँ देखेको छु।
लाग्छ होला नि बेला बेला।
काठमाडौँ सहर चाहिँ अलिकति हामी सबैले सहरको व्यवस्थापनमा संलग्न निकायहरूले आफ्नो जिम्मेवारी इमान्दारिताका साथ यदि गरिदिने हो भने अहिले पनि काठमाडौँ सहर चाहिँ रमाइलो, रमणीय, व्यवस्थित र सुन्दर सहर अहिले पनि हुनसक्छ। तर हामीले आफ्नो जिम्मेवारी पुरा गरेका छैनौँ।
सचिवज्यू, पैदल यात्रुलाई सकभर 15 मिनट आधी घन्टामा त एउटा सार्वजनिक शौचालय राम्रो होस् न भन्ने लाग्छ होला, त्यो पनि छैन।
हजुर,
कम्तीमा 15-20 मिनट आधी घन्टामा एउटा खुल्ला ठाउँ पार्क जस्तो अथवा कुनै पनि ओपन स्पेस होस् न भन्ने लाग्छ होला, त्यो पनि खासै देखिँदैन। गल्लीहरू बाटाहरू यस्ता अस्तव्यस्त छन्। मैले काठमाडौँ मात्रै होइन, जताततै हेर्दा सहरको परिभाषाभित्र यत्रो भुइँचालो गयो 72 सालमा, टुँडीखेलको आवश्यकता त्यति बेला महसुस भयो होला, लैनचौरको आवश्यकता त्यति बेला महसुस भयो होला, अरू धेरै खुल्ला ठाउँहरूको आवश्यकता त्यति बेला महसुस भयो होला। सहरमा खुल्ला ठाउँहरू राख्नुपर्छ, बगैँचाहरू बनाउनुपर्छ, अलिकति यो सार्वजनिक शौचालयहरू त्यही रूपमा चाहिँ तयार गरिदिनुपर्छ भन्ने कुराहरूमा मैले सामान्य जनताको प्रश्न सोधेको के तपाईँलाई।
अहिले हामीले चाहिँ जुन किसिमका सहरहरूको परिकल्पना गरेका छौँ, जुन सहरहरूको प्लानिङ गरिरहेका छौँ, अहिले हामीले त्यसरी हाफाजार्डली बनाउने गरी गरेका छैनौँ। हामीले पहिले अध्ययन गर्छौँ, डिपिआर गर्छौँ, त्यसका डिफ्रेन्ट कम्पोनेन्टहरूको एलोकेसन, स्पेस एलोकेसन गर्छौँ, त्यसपछि कन्स्ट्रक्सन सुरु गर्छौँ, अनि मात्रै डेभलपमेन्ट हुन्छ। अहिले चाहिँ अब बिग्रेको त बिग्रिहाल्यो, बिग्रेकोलाई सुधार गर्न सकिन्छ, फेरि रिफर्म के अब रिकन्स्ट्रक्सनै त गर्न सकिँदैन होइन। व्यवस्थित गर्ने भनेर हामीले नयाँ सहरको नारा दिइरहेछौँ, स्मार्ट सहरको नारा दिइरहेछौँ। नारा मात्रै होइन, त्यसलाई मेटेरियलाइज गर्न प्लान वेबाट अगाडि बढेका छौँ। डिपिआरहरू बनेका छन्, प्लानहरू बनेका छन्, अब तिनी इम्प्लिमेन्टेसन जान्छन्। म आशावादी केमा छु भने अहिलेको जुन प्लान ढङ्गले हामी चाहिँ अगाडि बढ्न खोजेका छौँ, जस्तो काठमाडौँमै पनि तपाईँको ल्यान्ड पुलिङबाट हामीले ठुला ठुला सहरहरू 1 लाख रोपनीका, 10,000 रोपनीका 3टा, 1 लाख रोपनीका एउटा गरेर जुन चाहिँ के अरे प्लान जुन डेभलपमेन्ट गर्न खोजिरहेछौँ, त्यस्तै विभिन्न ठाउँमा हामीले चाहिँ ल्यान्ड पुलिङको अप्रोच अलिकति नेपालमा अलिकति राम्रै भएको छ, अन्त फेल भयो पनि भन्छन् कतिपय ठाउँमा, तर हाम्रोमा चाहिँ राम्रै काम गरिरहेछौँ। त्यसरी गरेर हामीले सहरी कम्पोनेन्ट सहितका बस्तीहरू बसाल्यौँ भने मलाई लाग्छ यी सानो सानो कम्पोनेन्ट गर्दै गर्दा सहर राम्रो हुने हो।
किशोर सर, के ठान्नुहुन्छ तपाईँ कि अहिले स्थानीय तह छ, प्रदेश सरकार छ र सङ्घीय सरकार छ। अब काठमाडौँको कुरा गरौँ न अथवा विराटनगरको, भरतपुरको कुरा गर्नुहोस्, त्यो सहर बनाउने दायित्व पहिलो त स्थानीय सरकारको होला, त्यसपछि अब प्रदेश सरकारको पनि होला, सङ्घीय सरकारको पनि होला। यो तिनवटै सरकार बिचमा समन्वय अहिले पछिल्लो समयमा व्यवस्थित सुरक्षित सहरीकरणको लागि राम्रो भइरहेको देख्नुहुन्छ देख्नुहुन्न?
अर्को 10 वर्ष चाहिँ यो सहरी विकासलाई कसरी लानुपर्छ भन्दाखेरि नगरपालिकाहरूले चाहिँ सहरको व्यवस्थापन र सञ्चालनमा बढी जोड दिने
व्यवस्थापन र सञ्चालनमा
है। त्यसो गर्दा नगरपालिकालाई के हुन्छ, त्यसबाट उनीहरूले चाहिँ त्यो जुन किसिमको राजस्व असुली गर्नमा र जुन त्यहाँका स्थानीयवासीको जनजीवनमा चाहिँ अलिक सुधार गर्नलाई उनीहरूलाई सहिलो हुन्छ। र यो विकास निर्माणको काममा नगरपालिकाको क्षमताले मात्रै पर्याप्त हुँदैन, किनभनेदेखि नगरपालिका यति धेरै कामहरू छन् नगरपालिकालाई त्यो विकासमा सबै कन्सन्ट्रेट गर्न सक्दैन है। त्यसकारणले प्रदेश सरकारले, सम्बन्धित प्रदेश सरकारले ठुल्ठुला सहरको, त्यो प्रदेश अन्तर्गतका ठुल्ठुला सहरहरूको चाहिँ योजना बनाएर त्यसमा विशेष चाहिँ बजेटहरू पनि राखेर त्यसको लागि चाहिँ संस्थाहरू खडा गरेर प्रदेश सरकार अन्तर्गत त्यस्ता योजना कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। र केन्द्रले अथवा सङ्घीय सरकारले गर्ने भने के हो त, जस्तो उहाँहरू सचिवहरूले गर्ने भने के हो त भन्दाखेरि राष्ट्रिय स्तरको सहरी विकासका नीतिहरू, रणनीतिहरू र राष्ट्रिय राजधानी सहर काठमाडौँ क्षेत्र, काठमाडौँ उपत्यकालाई अझ व्यवस्थित कसरी गर्ने भन्ने बारेमा चाहिँ त्यसमा चाहिँ सङ्घीय सरकारको विशेष भूमिका हुन्छ।
सचिवज्यू, पोलिसी अझै बनाउन बाँकी छन् र बन्दै जानुपर्छ कि धेरै पोलिसी बनिसके अब इम्प्लिमेन्टेसन राम्रोसँग गर्नुपर्छ भन्ने हो?
होइन, यस्तो छ, मैले यहाँलाई नम्र निवेदन के गरौँ भने पोलिसी एकपटक बन्यो जस्ट त्यो नै कार्यान्वयन गर्नुपर्छ भन्ने छैन। पोलिसी त समय सापेक्ष आवश्यकता अनुसार रिफर्म गर्दै जाने हो।
त्यो चलायमान हुन्छ।
हामी त्यो ओरिएन्टेसनमा पोलिसीलाई
अहिले बढी केमा छ, पोलिसी बनाउनतिर कि पोलिसी पनि अलिअलि बनाउँदै गर्ने, कार्यान्वयन प्रभावकारी?
कार्यान्वयन पनि जाने प्यारलली गएको सँगसँगै गइरहेछ, गइराखेका छौँ।
कार्यान्वयनमै हो, त्यतातिर तपाईँहरू गइराख्नु भएको छ।
त्यसले गर्दाखेरि हामीले कार्यान्वयन गर्दै जाँदादेखि नै समस्या नहुने नि होइन। हामीले पोलिसी के बनायो, तिनी तहले चाहिँ एक्जिक्युसन गर्दै जाने, तिनी तहले आफ्नो कार्यक्षेत्रको काम गर्दै जाने, कतिपय ठाउँ ओभरल्याप भयो, कतिपय ठाउँ ग्याप भयो। त्यसले गर्दा हामीले चाहिँ किशोर सरले भर्खर भन्नुभयो, सङ्घले चाहिँ बढी पोलिसी फोकस्ड अनि त्यसपछि मेगा प्रोजेक्टमा फोकस हुने, प्रदेशले चाहिँ इन्फ्रास्ट्रक्चरमा गर्ने र स्थानीयले चाहिँ गर्ने गरी कार्य विभाजनमा त्यसरी चाहिँ लाने पोलिसी हामीले लियौँ भने, पोलिसीलाई त्यता डोरायौँ भने मलाई लाग्छ समाधान हुन्छ।
किशोर सर, अन्तिममा जाँदा जाँदै तपाईँको कमिटमेन्ट चाहिँ नि व्यक्तिगत रूपमा के हुनसक्छ, अथवा तपाईँ एउटा सामाजिक व्यक्ति पनि भएको हिसाबले, एउटा योजनाकार पनि भएको हिसाबले आफ्नो प्रतिबद्धता चाहिँ सुरक्षित व्यवस्थित सहरीकरणको सन्दर्भमा कसरी व्यक्त गर्न चाहनुहुन्छ?
मैले चाहिँ अहिले के एउटा अभियानमा लागेको छु भन्दाखेरि नयाँ जुन नगरपालिकाहरू छन् ती नगरपालिकाहरूमा लाई चाहिँ यो जुन व्यवस्थित सहरी बस्ती विकासको लागि त्यहाँका जनप्रतिनिधिहरू र त्यहाँका प्राविधिक कर्मचारीहरूलाई उहाँहरूलाई तालिम अभिमुखीकरण त्यो काममा चाहिँ म लागिरहेको छु र म निरन्तर त्यसमा लाग्नेछु। किनभने त्यो नयाँ नगरपालिकाले निकै अप्ठ्यारो छ, गर्न उहाँहरूले चाहनुहुन्छ, इच्छा पनि छ, अलिअलि बजेट पनि छ, तर कसरी गर्ने, कुन तरिकाले गर्ने उहाँहरूलाई थाहा छैन। त्यसकारण उहाँहरूलाई त्यो बाटो देखाइदिने काममा मैले केही त्यसमा सहयोग गर्न सक्छु। सँगसँगै अहिले म चाहिँ यो सरसफाइ अभियान पनि यो एकदमै फोहोर हो, सहरहरू असाध्यै फोहोरहरू अस्तव्यस्त भए, नदी नालाहरू एकदमै फोहोर भए भनेर एउटा चाहिँ नागरिक स्तरमा पनि यो सरसफाइ अभियानमा हामी लाग्नुपर्छ भनेर त्यो चाहिँ अब अहिले बागमती सफाई महाअभियानदेखि लिएर धेरै टोल सुधार का अभियानमा पनि म बेला बखत संलग्न हुने गरेको छु। र तेस्रो कुरा चाहिँ म नीतिगत तहमा अब म तात्कालीन अवस्थामा म सचिव हुँदाखेरि, त्योभन्दा पहिले महानिर्देशक हुँदाखेरि यो सहरी विकास रणनीति, सहरी विकास नीतिहरू जुन बनाइयो, अब अहिले देश संहितामा गइसकेपछि र अहिलेको जुन किसिमको यो भू राजनीति पनि यो बदलिएको सन्दर्भमा अब हाम्रो नीतिहरूमा पनि केही परिमार्जनहरू गर्नुपर्ने अवस्था आएको छ। त्यसले गर्दा त्यो नीतिगत तहमा पनि मेरो आफ्नो अनुभव, मेरो आफ्नो चाहिँ ज्ञान अथवा मेरो सीमित जुन मेरो बुद्धि छ त्यो बुद्धि प्रयोग गरेर त्यो नीतिहरूलाई पनि समसापेक्ष बनाउनमा मैले सहयोग गर्छु।
यहाँको चाहिँ प्रतिबद्धता के हुन सक्छ?
मैले आफ्नो व्यक्तिगत तौरबाट कमभन्दा कम फोहोर सिर्जना गर्ने गरी काम गर्छु र आफूले सिर्जना गरेको फोहोर सेग्रिगेसन गरेर एप्रोप्रिएट ढङ्गले फाल्छु। त्यो मेरो व्यक्तिगत प्रतिबद्धता हो। अर्को संस्थागत प्रतिबद्धता म तिनवटा कुरामा गर्छु। एउटा चाहिँ हाम्रो काठमाडौँमा असाध्यै एउटा व्यवस्थित खालको अन्तर्राष्ट्रिय सभा हल नभएको हुनाले हामी चाहिँ सभा हल बनाउने कार्यक्रम अगाडि ल्याएका छौँ। त्यसलाई टाइमली कम्प्लिट गरेर देखाउँछु। एक नम्बर।
कहिलेबाट कहिले?
यो अहिले हामीले चाहिँ टेन्डर प्रक्रियामा गएका छौँ। यो गोदावरीमा 3000 क्षमताको सभा हल बनाउँदैछौँ। हामीले यसको 6 महिनामा त्यो बनाएर देखाउँछौँ। एउटा कमिटमेन्ट है, 6 महिनाभित्र बनिसक्छ, एउटा त्यो कमिटमेन्ट गर्छु।
6 महिनाभित्र बनिसक्छ?
दोस्रो चाहिँ
यो सोधिहालेँ मैले, 6 महिनाभित्र भनेको 2077 सालभित्र चाहिँ बनिसक्छ
6 महिना भनेको अब आजको मितिले 6 महिना भनौँ न, मितिले 6 महिना, हजुर, त्यही गर्ने गरी हामीले गर्छौँ।
आजको मितिले 6 महिनामा। हजुर,
दोस्रो चाहिँ यो हाम्रो चाहिँ अर्बन डेभलपमेन्टमा फन्डिङको प्रब्लम भएको छ। त्यसलाई चाहिँ नेपाल सरकारले अहिले एउटा पोलिसी ल्याएको छ। यो टिडिएफले राम्रो कन्ट्रिब्युसन गरेको छ। त्यसलाई अझै यो निगम बनाएर, शहरी विकास निगम बनाएर त्यसलाई अझै शक्तिशाली कोषलाई त्यसलाई शहरी विकास निगममा परिणत गरेर हामीले त्यसलाई चाहिँ अलिकति अर्बन फन्डिङ, अर्बन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा अलिकति कम्पिटेन्ट अथोरिटीको रूपमा, एजेन्सीको रूपमा जुटाउने पनि, खर्च पनि, लगानी पनि गर्ने क्षमतावान संस्था बनाउँदैछौँ।
अहिले नगर विकास कोष भनौँ न, त्यसलाई पैसा बढी जुटाउने कि बढी खर्च गर्ने, लगानी गर्ने निगम बनाउँदै हुनुहुन्छ।
त्यो बनाएर अगाडि बढाउँछौँ। दुई, त्यसलाई अलिक टाइम लाग्छ, किनभने मेरो मात्रै हातको कुरा छैन।
तेस्रो,
तेस्रो चाहिँ हाम्रो चाहिँ शहरी विकास मन्त्रालय भइकन पनि हाम्रो चाहिँ भवन फोकस छ अहिलेसम्म। सरले पनि अहिले पनि पटापटी गर्नुभयो, शहरी विकासलाई अलिकति त्यसलाई माथि उठाउनलाई हाम्रो शहरी विकास ऐन आवश्यक छ। त्यो ऐन ल्याउने काम चाहिँ अहिले ड्राफ्ट गर्ने, त्यसलाई चाहिँ अब पास गराउने काममा म भूमिका खेल्छु। अब त्यो पनि मेरो हातमा नभएको हुनाले त्यसले पनि टाइम लिएला। तिनवटा कुरा मैले अहिले कमिटमेन्ट गरेँ।
सरको पनि केही प्रतिबद्धता आएका छन्, महत्त्वपूर्ण प्रतिबद्धता आएको छ। त्यस्तै गरेर सचिवज्यूको पनि महत्त्वपूर्ण प्रतिबद्धता आएको छ। म लिखितमा पनि यो प्रतिबद्धता लिन चाहन्छु। किशोर सर, एकचोटि पढेर सुनाइदिनुहोस् न।
नेपालका पुराना र नयाँ सहरको सुधार र विकासका लागि निम्न तीन कुरा गर्न म प्रतिबद्ध छु। 1. सहर बजारहरूलाई सफा, स्वच्छ र हराभरा बनाउन बागमती सफाई महाअभियान लगायत देशका नदी नाला सफाई कार्यमा निरन्तर लाग्नेछु। 2. नयाँ नगरपालिकाहरूको प्राविधिक क्षमता अभिवृद्धि गर्न जनप्रतिनिधि र कर्मचारीहरूलाई तालिम र अभिमुखीकरण गर्न सहयोग गर्नेछु। 3. सहरी विकास ऐन, सहरी नीति, सहरी रणनीति र नियम तर्जुमा गर्ने कार्यमा सङ्घीय, प्रदेश र स्थानीय सरकारलाई सहयोग गर्नेछु।
सचिवज्यू,
तिनवटा काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। एउटा, नगर विकास कोषलाई शहरी विकास निगममा विकास गर्न आफ्नो तहको सम्पूर्ण भूमिका पुरा गर्नेछु। अर्को, शहरी विकास ऐन तर्जुमा गरी कार्यान्वयनमा ल्याउनको लागि मेरो तहबाट गर्नुपर्ने सम्पूर्ण भूमिका पुरा गर्नेछु। तेस्रो, गोदावरीमा बनाउन लागि 3000 क्षमताको सभा हल 6 महिनाभित्र सम्पन्न गर्नेछु। यी तिनवटा प्रतिबद्धता हुनेछ।
यति कामहरू हुनेछन्। यहाँहरू दुवैजनाबाट महत्त्वपूर्ण प्रतिबद्धताहरू आएको छ। यो प्रतिबद्धताहरू कार्यान्वयन होस् र यतातर्फ यहाँहरू अगाडि बढ्नुहोस्। हामी नियमित सकारात्मक खबरदारी गरिराख्नेछौँ। यो समय संवाद अनि अन्तर्क्रियाको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
धन्यवाद छ। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the Town.